अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। हो गई मोहब्बत तुमसे है इतनी, तुम बिन अब तो रहा जाए ना, रहा जाए ना। अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। सारे जहां से मीठे बच्चे आपसे मिलने पधारे हैं। सारे जहां से मीठे बच्चे आपसे मिलने पधारे हैं। देख लो आकर ओ प्यारे बाबा, यहाँ भी वतन के नजारे हैं। अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। हो गई मोहब्बत तुमसे है इतनी, तुम बिन अब तो रहा जाए ना, रहा जाए ना। अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। अनेकों जन्मों से दूर थे हम तो, बड़े ही जतन से तुम्हें पाए हैं। अनेकों जन्मों से दूर थे हम तो, बड़े ही जतन से तुम्हें पाए हैं। दर दर की ठोकर खाकर वो बाबा, मिलने के दिन तो अभी आए हैं। अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। हो गई मोहब्बत तुमसे है इतनी, तुम बिन अब तो रहा जाए ना, रहा जाए ना। अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। बच्चों के प्यार में बंध कर वो बाबा, आप वतन से आते हो। बच्चों के प्यार में बंध कर वो बाबा, आप वतन से आते हो। मीठी मीठी मुरली सुनाकर हम बच्चों को लुभाते हो। अव्यक्त वतन से ओ प्यारे बाबा, व्यक्त में मिलने आ जाओ ना, आ जाओ ना। हो गई मोहब्बत तुमसे है इतनी, तुम बिन अब तो रहा जाए ना, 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 रहा जाए ना।
ओम शान्ति। आज प्यारे बाप दादाको अव्यक्त महावाक्य छ। माघ 16 गते आइतबारको, रिवाइज तारिख छ 2/1/90 को। बाबाले आज जति पनि हामीलाई बाबाले हरेक दिन ज्ञान मुरली सुनाउनुहुन्छ, यी सबैबाट हामीलाई हुने फाइदा भनेको यसलाई सम्झेर मात्रै हुन्छ। बाबाले त आएर हामीलाई पढाउनुहुन्छ, पढाइमा पनि चारवटा विषय पढाउनुहुन्छ। के के पढाउनुहुन्छ? ज्ञान, योग, धारणा, सेवा पढाउनुहुन्छ। बाबाले याद दिलाउनुहुन्छ, ज्ञान पनि सम्झिन पर्छ, योग पनि सम्झेरै हुन्छ, चुप लागेर त राजयोग त हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ सेवा गर्नलाई पनि स्मृतिमा ल्याउनु पर्छ, मैले यो गरेर के प्राप्ति गर्छु। धारणाको लागि पनि सम्झिन पर्छ कि मलाई कसले पढाउनुहुन्छ, म के बन्दैछु। त्यसैले बाबाले आज भन्नुहुन्छ सारा ज्ञानको सार स्मृति, सारा ज्ञानको सार स्मृति। आज समर्थ बाबाले आफ्ना चारैतिरका सर्व समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक समर्थ बच्चा आफ्नो सामर्थ्य अनुसार अगाडि बढिरहेका छन्। सारा सृष्टि चक्रमा भगवान आएर हामी कोटोमा कोही आत्माहरूलाई चुन्नु भएको छ। त्यसैले हामीलाई सबैलाई बाबाले के टाइटल दिनुभयो? बाबाको समर्थ बच्चाहरू। समर्थ बच्चाहरूले पनि पुरुषार्थ कसरी गरिरहेका छौँ? आफ्नो सामर्थ्य अनुसार अगाडि बढिरहेका छन्। यो समर्थ जीवन अर्थात् सुखमय, श्रेष्ठ, सफलता सम्पन्न अलौकिक जीवनको आधार के हो? बाबाले भन्नुहुन्छ आधारको हो एक शब्द स्मृति। यो समर्थ जीवन अर्थात् सुखमय, श्रेष्ठ, सफलता सम्पन्न अलौकिक जीवन, सङ्गमयुगको जीवन, भगवानको बनेपछिको भाग्यमानी जीवन कस्तो जीवन? सुखमय, श्रेष्ठ, सफलता सम्पन्न अलौकिक जीवनको आधार के हो? आधार हो एक शब्द स्मृति। त्यसै पनि सारा ड्रामाको खेल हो नै विस्मृति र स्मृतिको। यस समयमा स्मृतिको खेल चलिरहेको छ। सतयुगदेखि त बिर्सिने नै खेल चल्दो रहेछ। सङ्गम युगमा आएर बाबाले हामीलाई याद दिलाइराख्नु भएको छ। त्यसैले यस समयमा के को खेल चलिरहेको छ? स्मृतिको खेल चलिरहेको छ। बाप दादाले तिमी ब्राह्मण आत्माहरूलाई कुन आधारमा परिवर्तन गर्नुभयो? बाबाले हामीलाई रोज्नु त भयो, आफ्नो बनाउनु त भयो, अब के आधारमा हामीलाई बाबाले परिवर्तन गर्नुभयो? केवल स्मृति दिलाउनु भयो, तिमी आत्मा हौ न कि शरीर। हामी आएकै दिनमा बाबाले हामीलाई याद दिलाउनु भयो कि हामी को हो? आत्मा हो, शरीर होइन। अब बाबाले भन्नुहुन्छ यो स्मृतिले कति अलौकिक परिवर्तन गरिदियो, सबै थोक परिवर्तन भयो नि। आत्मा सम्झिँदा बित्तिकै हरेक कुरामा परिवर्तन हुन्छ। यसैले बाबाले भन्नुभयो मानव जीवनको विशेषता हो नै स्मृति।
बीज हो स्मृति, जुन बीजबाट वृत्ति, दृष्टि, कृति र स्थिति सबै परिवर्तन हुन्छन्। हाम्रो सोचाइले के के परिवर्तन हुन्छ? बिउ त सोचाइ नै हो, स्मृति नै हो। यो स्मृतिले हाम्रो वृत्ति, सोच्ने तरिकामा फरक आउँछ, दृष्टि हेराइमा परिवर्तन आउँछ, कृति गराइमा परिवर्तन आउँछ अनि स्थिति सबै परिवर्तन हुन्छन्। त्यसैले गायन गरिन्छ, जस्तो स्मृति त्यस्तै स्थिति। बाबाले तिम्रो स्मृति फाउन्डेसनलाई नै परिवर्तन गरिदिनु भयो। बाबाले हामीलाई म भनेर शरीर सम्झिन्थ्यौँ, आत्मा हौ भनेर त्यो सोचाइको फाउन्डेसनलाई नै परिवर्तन गरिदिनु भयो। फाउन्डेसन श्रेष्ठ भएपछि सो त पुरा जीवन नै श्रेष्ठ भयो। कति सानो कुराको परिवर्तन गरिदिनु भयो। तिमी शरीर होइनौ, आत्मा हौ। यो परिवर्तन हुनासाथ तिमी मास्टर सर्वशक्तिमानको स्मृतिबाट समर्थ बन्यौ। शरीर सम्झिँदा फलानुको बच्चा भनेपछि जात अलग हुन्थ्यो, धर्म अलग हुन्थ्यो, भाषा अलग हुन्थ्यो, देश सीमाहरू अलग अलग हुन्थे। तर जब हामीले शरीरलाई होइन म त को हो, आत्मा हो सम्झ्यौँ त हामी सबै परमात्माको सन्तान बन्यौँ, घर परमधाम बन्यो, सारा विश्व हाम्रो परिवार बन्यो। यति सानो स्मृतिको परिवर्तनबाट कत्रो ठुलो परिवर्तन भए। यसैले बाबाले भन्नुहुन्छ, बाबाले हामीलाई आत्मा सम्झाएर भगवानको बच्चा बनाएर मास्टर सर्वशक्तिमानको स्मृतिबाट समर्थ बनाउनु भयो। अहिले यो समर्थ जीवन कति प्यारो लाग्छ। स्वयं पनि स्मृति स्वरूप बन्यौ र अरूलाई पनि यही स्मृति दिलाएर केबाट के बनाइदिन्छौ। यो स्मृतिले संसार नै परिवर्तन गरिदियो। यो ईश्वरीय संसार कति प्यारो लाग्छ। बाटोमा हिँड्दै गर्दा पुरै सेतो कपडा लगाएको देख्यो भने बरखी बारेकै भए पनि के जस्तो लाग्छ, आफ्नो नजिकको मान्छे जस्तो लाग्छ। यसैले बाबाले भन्नुहुन्छ ईश्वरीय संसार कति प्यारो लाग्छ। चाहे सेवा अर्थ संसारी आत्माहरूसँग रहन्छौ, तर मन त सदा सेवाको लागि जहाँ रहन परे पनि, स्थान जुन जुन भए पनि बाबाले भन्नुभयो मन त सदा अलौकिक संसारमै रहन्छ। यसलाई भनिन्छ स्मृति स्वरूप। बाबाले आश्रम बस्नेलाई मात्रै होइन, घरमै बस्नेलाई पनि सबै कहाँ आएको, जागिर खान आएको, सेवामा आएको। यो अलौकिक सेवा स्थान हो। हाम्रो आफ्नो घर त कहाँ हो, ब्राह्मण सबैको साकारमा त कहाँ हो, मधुबन हो नि। हामी सबै मधुबन निवासी हो। बाबाले भन्नुभयो जहाँ जहाँ छौ, घरमा भए पनि आश्रममा भए पनि सेवाको लागि बाबाले पठाउनु भएको त्यस्तो सम्झ भन्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ हामी जहाँ रहे पनि चाहे सेवा अर्थ संसारी आत्माहरूसँग रहन्छौ, तर मन सदा अलौकिक संसारमा रहन्छ। यसलाई भनिन्छ स्मृति स्वरूप। कुनै पनि परिस्थिति आओस् तर स्मृति स्वरूप आत्मा समर्थ भएको कारणले परिस्थितिलाई के सम्झिन्छौ? स्मृति स्वरूप भएपछि परिस्थितिलाई यो त खेल हो, अब कहिल्यै आत्तिँदैन। बाबाको याद आयो भने बाबाले भन्नुहुन्छ आत्मा सम्झ्यो, शिव बाबालाई याद गरे, स्मृति स्वरूपमा रह्यो भने त परिस्थितिलाई खेल सम्झिन्छ, आफूलाई कलाकार बिर्स्यो भने त फेरि अब बाबाले भन्नुहुन्छ अब त कहिल्यै पनि आत्तिँदैनौ। चाहे जतिसुकै ठुलो परिस्थिति होस् तर समर्थ आत्माको लागि त्यो केवल मन्जिलमा पुग्दा बाटोमा आइपर्ने सिन अर्थात् बाटोको दृश्य हो। बाबाले याद दिलाउनुहुन्छ हामी सबै त ज्ञान गङ्गाहरू हो, हाम्रो गन्तव्य त कहाँ हो? सागरमा पुग्ने हो। सागरमा पुग्ने क्रममा हामी यात्रा गर्दै गर्दा बाटोमा कहिले एकादशी पर्छ, कहिले सङ्क्रान्ति पर्छ, आउनेहरूले नुहाउनुहुन्छ, भाग्य बनाउनुहुन्छ, आफ्नो मनलाई तृप्त गर्नुहुन्छ। तर गङ्गाजीको लक्ष्य त कसैलाई तृप्त पार्ने त होइन, उसको लक्ष्य त कहाँ हो? सागरमा मिसिने, सागर बन्ने उसको लक्ष्य हो। त्यस्तै बाबाले पनि हामीलाई याद दिलाउनुहुन्छ हामी त आत्मा हो, परमात्माको बच्चा हो, पढ्न आएको, बन्ने के हो? देवता हो, स्वर्गको लायक बन्ने हो। यसैले हामी यो यात्रामा हिँड्ने क्रममा जो हाम्रो घरमा, परिवारमा, समाजमा जे किसिमका घटनाहरू घट्छन्, परिस्थितिहरू आउँछन्, बाबाले भन्नुभयो त यात्राको साइड सिन हो। अब साइड सिनमा हेर्दै गर्दा राम्रो त लाग्छ, तर जहाँ जाने हो त्यो टिकट क्यान्सल गरेर त्यहीँ उत्रिन्छ त? उत्रिँदैन। यसैले बाबाले भन्नुहुन्छ अब त आत्तिँदैनौ। किन आत्तिँदैनौ? चाहे जतिसुकै ठुलो परिस्थिति होस्, तर समर्थ आत्माको लागि त्यो केवल मन्जिलमा पुग्दा बाटोमा आइपर्ने सिन अर्थात् बाटोको दृश्य हुन्। साइड सिनहरू त राम्रो लाग्छ नि, खर्च गरेर पनि कहाँ जान्छन्? साइड सिन हेर्न जान्छन्। यहाँ पनि आजकल आबु दर्शन गर्न जान्छौ नि। 90को मुरली भएपछि त अब शान्तिवनमै बाबा आउने समय भए त अब साइड सिन हेर्न कहाँ जाने? मधुबन जाने। आबु हामी मधुबन गयो भने एक दिन कहाँ जान्छौँ? माथि मधुबन घुम्न जान्छौँ नि, आबु दर्शन गर्न जान्छौँ। यदि बाटोमा साइड सिनहरू भएनन् भने त्यो मार्ग राम्रो लाग्छ र? झ्यालको सिटमा बसेर बाहिर हेर्दा कहिले राम्रो जङ्गल देख्ने, कहिले झरनाहरू देख्ने, मन्दिरहरू देख्ने, खोलाहरू देख्यो भने कति रमाइलो लाग्छ। बाटो कटेको थाहा नै हुन्न। अब सिनहरू नै छैन भने त के हुन्छ? बोर हुन्छौ। यस्ता स्मृति स्वरूप समर्थ स्वरूप आत्माको लागि परिस्थिति भन, पेपर भन, विघ्न भन, समस्या भन, सबै के हुन्? साइड सिन हुन्। स्मृतिमा रहन्छ यी मन्जिलका साइड सिनहरू अनेक पटक पार गरेको छ। जे जे समस्या आए पनि के सम्झिहाल्ने? सारा खेल के को नै हो? स्मृतिको हो। त्यसैले सम्झिहाल्ने, यो समस्या त मलाई यो पहिलो पटक आएको होइन, धेरै पटक मैले यो समस्याको सामना गरेको छु र सफल भएको छु। बाबा मेरो साथमा हुनुहुन्छ। यस्तो सम्झिहाल्नुपर्छ। जे समस्या आए पनि नयाँ नमान्ने, यो त नथिङ न्यू, केही पनि नयाँ होइन, सबै दोहोरिएको, धेरै पटक दोहोऱ्याएको र अन्तिम रिजल्ट त के नै थियो? मेरै पक्षमा थियो, मेरै जित भएको थियो। यस्तो सम्झिहाल्ने भन्नुहुन्छ बाबाले। किनकि यस्तो सम्झिँदा बित्तिकै कति धेरै सजिलो हुन्छ, त्यो त सम्झिँदा थाहा हुन्छ। यसैले बाबाले भन्नुभयो स्मृतिमा रहन्छ यी मन्जिलका साइड सिनहरू अनेक पटक पार गरेको छु। त्यही कुरालाई कहिल्यै नभएको, पहिलो पटक भएको, आफूलाई नआउने, नसक्ने, त्यो सम्झ्यो भने कति धेरै मन आत्तिन्छ। कल्प कल्प दोहोऱ्याएको सिन हो, बाबा साथमा हुनुहुन्छ, मेरै जित हुन्छ भनेर सम्झिँदा मनलाई कति सजिलो हुन्छ। यसैले बाबाले भन्नुहुन्छ स्मृतिमा रहन्छ मन्जिलका साइड सिनहरू, समस्या भने पनि, परिस्थिति भने पनि, विघ्न भने पनि सबै के रहेछन्? साइड सिन रहेछन्। यसलाई अनेक पटक पार गरेको छु, नथिङ न्यू। यसको पनि फाउन्डेसन के भयो? स्मृति। परिस्थितिले हामीलाई दुःख हुँदैन, हाम्रो मनस्थितिले, हाम्रो सोच्ने तरिकाले हामीलाई सुख र दुःख हुन्छ। त्यसैले घटना भनेको त साइड सिन हो। अब त्यसलाई हेर्ने तरिका अर्थात् हाम्रो सोच्ने तरिकाले त्यसबाट सुख र दुःख मिल्छ। यसैले बाबाले सोध्नुहुन्छ यसको पनि फाउन्डेसन के भयो? स्मृति। यदि यो स्मृति बिर्स्यो अर्थात् फाउन्डेसन हल्लियो भने त पुरा जीवनको बिल्डिङ नै हल्लिन थाल्छ। तर तिमीहरू त अचल छौ नि। हामीलाई त जे विघ्न परे पनि हामीले बाबालाई याद गर्छौँ। यो हरेक समस्या मैले कल्प कल्प दोहोऱ्याएका कुराहरू हो, सधैँ सफल भएको, मेरो सफलता मेरो जन्मसिद्ध अधिकार, यस्तो सोचेको छौ नि, हलचलमा त आउँदैनौ नि भन्नुहुन्छ बाबा। सारा पढाइको चारै विषयको आधार पनि स्मृति हो। सबैभन्दा मुख्य विषय हो के हो? सबभन्दा मुख्य विषय याद। याद अर्थात् स्मृति। म को हुँ, बाबा को हुनुहुन्छ, यो के भयो? योगको विषयमा हामीले पनि पढाइ पढाउनुहुन्छ बाबाले। के पढाउनुहुन्छ? म को हुँ अनि बाबा को हुनुहुन्छ। दोस्रो विषय हो ज्ञान। रचयिता र रचनाको ज्ञान मिल्यो, तिनै लोकको ज्ञान मिल्यो, सृष्टि चक्रको ज्ञान मिल्यो। यसको पनि फाउन्डेसन बाबा हुनुहुन्छ। उहाँले स्मृति दिलाउनु भयो, अनादि के हौ, आदि के हौ, अनि वर्तमानमा के हौ। सारा पाँचै स्वरूपको याद दिलाउनुहुन्छ नि। परमधाममा कस्तो थियौँ, स्वर्गमा कस्तो थियौँ, द्वापरदेखि के बन्यो, अन्त्यमा आएर अहिले के भइराखेको छौँ। ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता, अरू पनि कति स्मृति दिलाउनु भएको छ। त्यसैले ज्ञानको पनि स्मृति भयो नि। अनि तेस्रो विषय धारणा। धारणा पनि के को? दिव्य गुणको। दिव्य गुणहरूको पनि स्मृति दिलाउनु भयो। तिमी ब्राह्मणहरूका यी यी गुण हुन्, गुणहरूको लिस्ट पनि स्मृतिमा रहन्छ नि। हामी अष्टशक्ति, अष्टभुजाधारी, दिव्य गुणले सम्पन्न आत्माहरू। त्यसैले बाबाले भन्नुहुन्छ, त्यसैले त समय प्रमाण ती गुणलाई कार्यमा कर्ममा लगाउँछौ। कुनै समयमा स्मृति कम भयो भने रिजल्ट के हुन्छ? केही परिस्थिति पर्यो, आत्मा नै बिर्स्यो, बाबा पनि बिर्स्यो, मुरलीका कुरा पनि यादै आएन, त्यही घटनाको बारेमा मात्रै दिमाग घुमिराख्यो भने के हुन्छ? सबै अनुभवी छौँ। बाबाले भन्नुहुन्छ के हुन्छ? समयमा गुणलाई प्रयोग गर्न सक्दैनौ, समय बितिसकेपछि स्मृतिमा आउँछ। यस्तो त गर्न चाहेको होइन तर भयो। बाबाको बच्चालाई बाबाले दिव्य बुद्धि त सबैलाई दिनुभएको छ। परिस्थितिको समयमा स्मृतिमा बाबाका कुराहरू आएन, गल्ती भइसकेपछि त याद त आउँछ नि, मैले यसो नगर्न पर्ने, यसो गर्न पर्ने, यस्तो गर्न त चाहेकै थिइनँ तर यस्तो भयो, अब पछि यस्तो गर्दिनँ। त्यसैले दिव्य गुणहरूलाई पनि कर्ममा ल्याउनका लागि समयमा स्मृति चाहिन्छ। कहिलेकाहीँ भर्खरै यस्तो भएमा आफूप्रति पनि हाँस्छौ नि, केही केही अचानक पर्यो अनि आफूले केही पनि गर्न सकेन, आफ्नो संस्कारभन्दा फरक किसिमको पहिलाकै संस्कारले जित्यो भने आफूमाथि नै के लाग्छ? हाँस्न मन लाग्छ नि, के भयो होला म यति वर्ष भयो ज्ञानमा चलेको, यति वर्ष भयो यस्ता कुराहरू थाहा पाएको, यस्तो सङ्गत हुँदा भगवानको पालना पाउँदा पनि म के भएको होला, म दुनियाँमा भएको भए झन् कस्तो हुन्थ्यो होला, आफैमाथि हाँस्न मन लाग्छ नि। त्यसै पनि कुनै कुरा वा कुनै चिज समयमा भुलियो भने त्यति बेला के हालत हुन्छ? धेरै कुरा त होइन, चाबी हराउँदा कस्तो हुन्छ? बाबाले सोध्नुहुन्छ, त्यस्तै यत्तिकै पनि कुनै कुरा कुनै चिज समयमा भुलियो भने के हुन्छ, के हालत हुन्छ? चिज भएर पनि समयमा याद आएन भने आत्तिन्छौ नि, एकछिन चाबी भेटिएन भने कति धेरै मेहनत पर्छ नि। त्यस्तै यहाँ पनि समयमा स्मृति नभएको कारणले कहिलेकाहीँ आत्तिन्छौ। चाबी हराएको त कहीँ दौडेर लुकेको हो त चाबी? होइन नि, अब बिर्स्यो। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, परिस्थिति आउँदा बाबाले दिएको ज्ञान गुण शक्तिहरूको स्मृति भएन भने अनि बाबाको बच्चाहरू आत्तिन्छौँ। किन आत्तिएको? थाहा नभएर आत्तिएको होइन, समयमा याद नभएर आत्तिन्छ। त्यसैले दिव्य गुणहरूको आधार पनि के भयो? सदा स्मृति स्वरूप, अर्थात् निरन्तर र नेचुरल दिव्य गुणहरू सजिलै हरेक कार्यमा कर्ममा लागिरहेका हुन्छन्। चौथो विषय हो सेवा, ज्ञान योग धारणा सेवा। यसमा पनि यदि म विश्व कल्याणकारी आत्मा निमित्त हुँ भन्ने स्मृति स्वरूप भएनौ भने सेवामा सफलता पाउन सक्दैन। बाबाले भन्नु, सानो मनले सेवा गर्न सक्दैन। सेवा गर्नलाई दिल कस्तो चाहिन्छ? विशाल दिल चाहिन्छ, विशाल बुद्धि चाहिन्छ। यसैले बाबाले भन्नुहुन्छ, सेवा गर्नलाई पनि म विश्व कल्याणकारी आत्मा निमित्त हुँ भन्ने स्मृति स्वरूप भएनौ भने सेवामा सफलता पाउन सक्दैनौ। सेवाद्वारा कसैलाई पनि स्मृति स्वरूप बनाउन सक्दैनौ। साथसाथै सेवा हो नै के को? साथसाथै सेवा हो नै स्वयंको र बाबाको स्मृति दिलाउनु। सबभन्दा ठुलो भाग्य कहाँ बन्छ भन्नुहुन्छ बाबाले? जब हामीले आत्मा परमात्माको पहिचान दिन्छौँ र स्वीकार्नेले स्वीकार गर्नुहुन्छ, तब त उहाँको त जीवन नै बदलिन्छ नि। यसैले बाबाले भन्छ, सेवा हो नै स्वयंको र बाबाको स्मृति दिलाउनु। तर त्यसको लागि के सम्झिनुपर्छ? म विश्व कल्याणकारी आत्मा हुँ। त्यसैले चारै विषयको फाउन्डेसन स्मृति भयो नि, सारा ज्ञानको सार एक शब्द भयो स्मृति। त्यसैले बापदादा पहिले नै सुनाउनु भएको छ। बापदादाले हामीलाई पढाउनुहुन्छ। पढाएपछि विद्यार्थीहरूलाई के चिन्ता हुन्छ? म परीक्षामा पास हुन्छु कि हुँदिनँ भन्ने चिन्ता हुन्छ। अब त्यो परीक्षामा अगाडिको दिनमा इङ्ग्लिसको पेपर दिइराखेको बेलामा इङ्ग्लिसको क्वेसनको पछाडि भोलिपल्टको नेपालीको क्वेसन पेपर छाप्या रहेछ भने के हुन्छ होला? त्यो विद्यार्थीलाई अब म नेपालीमा फेल हुन्छु जस्तो लाग्छ होला त? क्वेसन आउट भएन उसको लागि त। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, बाबाले पढाउँदै गर्दा हामीलाई क्वेसन आउट गरिदिनुहुन्छ। क्वेसन आउट गरेपछि विद्यार्थी सबै के हुनुपर्ने? पास हुनुपर्ने। अब हामी पास हुन्छौँ त? बाबाले सोध्नुहुन्छ। चारै विषयको फाउन्डेसन स्मृति भयो नि, सारा ज्ञानको सारको एक शब्द भयो स्मृति। त्यसैले बापदादाले पहिले नै सुनाउनु भएको छ, लास्ट पेपरको क्वेसन पनि के आउनेवाला छ? लम्बा चौडा पेपर हुनेवाला छैन, एउटै क्वेसनको पेपर हुनेछ। के हुन्छ गोविन्द बुवा हाम्रो अन्तिम परीक्षाको प्रश्न? गोविन्द बुवाले सुन्नुभयो त? के हुन्छ? एउटै क्वेसनको पेपर हुनेछ र 1 सेकेन्डको पेपर हुनेछ। कति घन्टाको अरे? हाम्रो अन्तिम परीक्षा फाइनल इक्जाम 1 सेकेन्डको हुन्छ र क्वेसन एउटा हुन्छ। त्यो पनि के को हुन्छ? के हुन्छ क्वेसन? बाबाले सोध्नुहुन्छ। के प्रश्न हुन्छ? नष्टो महास्मृति स्वरूप। 18 अध्याय गीताको सार नष्टो महास्मृति स्वरूप। अन्त समयमा देह, व्यक्ति, सम्बन्ध, पदार्थ यी सबैबाट मोह नष्ट भयो भने मात्रै कसको याद आउँछ? एक बाबा। हाम्रो लक्ष्य हो अन्तिममा भगवान हामीलाई कसैले याद दिलाइदिन नपरोस्, हामीले सबैलाई भगवान याद दिला। अनि यो जीवनभरिको मेहनत चाहिँ के हो? व्यक्ति, वस्तु, वैभवबाट बुद्धि योग हटाउने। त्यसैले बाबाले भन्छन् जाँच गर, अचानकमा को याद आउँछ? द्रौपदीले किन दुःख पाए? सारालाई याद गरे तर अन्तिममा अति भएपछि बल्ल को याद आयो? त्यो द्रौपदी को हो? त्यो द्रौपदीले गल्ती गरे जस्तो लाग्छ, पहिल्यै सम्झिनुपर्छ नि जस्तो लाग्छ। तर हामीलाई पनि घरमा केही परीक्षा आयो, परिस्थिति आयो भने हामी को कोलाई याद गर्छौँ? धेरै जसो त आर्थिक कुरामा परीक्षा आउँछ, परिस्थिति आउँछ। आर्थिक आयो भने हामी कसलाई सम्झिन्छौँ? कसले यसले सापट्टि दिन्थ्यो कि, योसँग भन्न पाए हुन्थ्यो कि, यसले ब्याजमा दिन्थ्यो कि, यसले निर्ब्याज दिन्थ्यो कि, सारा संसार चक्कर लगाएर थाकेपछि अनि बल्ल को याद आउँछ? को हो त्यो द्रौपदी? यसैले बाबाले भन्नुहुन्छ हामीले अचानकमा शरीर छोड्दा आउने अचानक पेपर लामो हुँदैन, समय जम्मा 1 सेकेन्डको हुन्छ, पेपर पनि एउटै हुन्छ, त्यो हो नष्ट महा स्मृति स्वरूप। क्वेसन पनि पहिला नै सुनाइएको छ, त्यसैले सबै पास हुनुपर्ने हो। के परीक्षा आउँछ अरे? मोहको परीक्षा आउँछ। त्यो समयमा नष्टो मोह हुनुपर्छ। नष्टो मोह हुनलाई स्मृति स्वरूप हुनुपर्छ, एकै बाबाको याद आउनुपर्छ। अब यति भनेपछि त त्यो 1 सेकेन्डमा त पास हुनुपर्ने हो सबैजना, सबै नम्बर 1 पास हुन्छौ त? अहिलेसम्म नभने पनि आज त बाबाले भनिदिनु भयो नि, अन्तिम परीक्षा 1 सेकेन्डको हुन्छ। के क्वेसन आउँछ अरे? नष्टो मोहको क्वेसन आउँछ, त्यसमा स्मृति स्वरूप भयो भने पास हुन्छ। अब बाबाले सोध्नुहुन्छ सबै नम्बर 1 पास हुन्छौ वा नम्बर वार पास हुन्छौ? डबल विदेशीहरू कुन नम्बरमा पास हुन्छौ? सबै विदेशीहरूले के भन्नुभयो भाइ बहिनीहरूले? नम्बर 1। त्यसो भए मालालाई खतम गरिदियो। माला बन्छ नि, अष्टरत्नको माला बन्छ, 108 को माला बन्छ, 16,000। त्यसो भए त सबै नम्बर 1 हुने भएपछि 108, 16,108 हुने भए त भएन नि। त्यसो भए माला छोडिदिउँ भन्नुहुन्छ बाबाले, वा अलग माला बनाइदिउँ, उमङ्ग त धेरै राम्रो छ, डबल विदेशीहरूलाई विशेष चान्स छ, लास्ट सो फास्ट जाने। किन बाबाले डबल विदेशी भन्नुभएको? हामी स्वदेशी कि विदेशी सीता दिदी? अहिले हामी विदेशी, किनकि हाम्रो स्वदेश त परमधाम हो। त्यसैले बाबाको सबै बच्चाहरू विदेशी। अब हामीले जसलाई विदेशी भन्छौँ, बाबाले उहाँहरूलाई डबल विदेशी भन्नु, किनकि हामी पनि विदेशी भयौँ, हामीले भनेका विदेशीहरू डबल विदेशी हुनुभयो। यसैले बाबाले भन्नुभयो डबल विदेशीहरूलाई विशेष चान्स छ, लास्ट सो फास्ट जाने। यो मार्जिन छ। अलग माला बनाउने हो भने जुन पिकनिकको स्थान बन्नेवाला छ त्यहाँ जानुपर्छ। यो मनपर्छ भने अलग माला बनाऊ। तिमीहरूलाई मालामा आउने मार्जिन राखिएको छ, आउँछौ? बाबाले सोध्नुहुन्छ। हामीले म त ढिलो आएँ, मभन्दा कति वर्ष अगाडि आउनेहरू हुनुहुन्छ, मभन्दा कति राम्रो राम्रो आत्माहरू हुनुहुन्छ, उहाँहरूले नै पद पाउनुहुन्छ, मैले त अब ढिलो आएर के नै गर्न सक्छु र भनेर मन खुम्च्याउनु पर्दैन। बाबाले भन्नुहुन्छ ल मालामै आउन मन छ भने 108को 8को माला पुगिसक्यो भने पनि म बिचमा के गरिदिन्छु अरे? हामीले पुरै माला बनाएपछि बिचमा झुन्ड्याउँछ भने कति राम्रो देखिन्छ। यत्तिकै सिङ्गो माला र झुन्ड्याएको माला कुन राम्रो देख्छ है? त्यसैले त्यो बनाउन अलिक मेहनत पनि लाग्छ। बाबाले भन्नुहुन्छ मालामा ठाउँ दिने काम मेरो भयो, बाँकी पुरुषार्थ गर्ने काम बच्चाहरूको। यसैले बाबाले सोध्नुहुन्छ मैले ठाउँ राखिदिएको छु, तिमी आउँछौ? अच्छा, सबै टिचरहरू त स्मृति स्वरूप छौ नि, अब कसको पालो आयो? आश्रम बस्नेहरूको। बाबाले सोध्नुहुन्छ चारै विषयमा स्मृति स्वरूप, मेहनतको काम त छैन नि। टिचरको अर्थ हो नै आफ्नो स्मृति स्वरूप अनुहारबाट अरूलाई पनि स्मृति स्वरूप बनाउनु। आश्रम बस्नेको अनुहार हेरेर अरूलाई पनि आत्मा शिव बाबा याद आउनुपर्छ भन्नुहुन्छ बाबा। तिम्रो अनुहारले नै अरूलाई म आत्मा हुँ भन्ने स्मृति दिलाओस्। निधारमा चम्किरहेको आत्मा अथवा चम्किरहेको मणि नै देखुन्। जसरी साँपको मणि देखेर साँपतिर कसैको ध्यान जाँदैन नि, मणितिर नै ध्यान जान्छ। भन्छन् नि सर्पमा मणि हुन्छ, त्यो मणि प्राप्त भएपछि त सर्प प्राप्ति हुन्छ। त्यसैले यदि सर्पमा मणि टल्किने हो भने कसैको बुद्धि मणि सर्पतिर जान्थ्यो त? मणितिरै जान्छ नि। त्यसै गरी अविनाशी चम्किरहेको मणिलाई देखेर देह भान स्मृतिमा नआओस्, ध्यान स्वत नै आत्मातिर जाओस्। टिचरहरूको त यही सेवाको निमित्त हो, विस्मृति भएकालाई स्मृति दिलाउने। आश्रम बसेकै किन? सबैले आत्मा परमात्मा बिर्सिनु भएको छ, त उहाँहरूलाई स्मृति दिलाउने यही सेवा हो। समर्थ त छौ अथवा कहिलेकाहीँ आत्तिन्छौ? आश्रम बस्नेहरूलाई नि बाबाले सोध्नुहुन्छ कहिलेकाहीँ आत्तिन्छौ? यदि टिचरहरू नै आत्तियो भने त विद्यार्थीहरूको के हुन्छ होला? गाडी चलाउने ड्राइभरै आत्तिएपछि, प्लेन चलाउने पाइलट नै आत्तिएपछि बस्नेहरूको त के हालत हुन्छ होला? टिचर अर्थात् सदा नेचुरल, निरन्तर स्मृति स्वरूप, सो समर्थ स्वरूप। जसरी ब्रह्मा बाबा अगाडि रहनुभयो त्यसै गरी टिचरहरू पनि अगाडि छौ नि। निमित्त अर्थात् अगाडि। जसरी सेवाप्रति समर्पण हुन हिम्मत राख्यौ, समर्थ बन्यो, यो स्मृति के हो? यो त त्यागको भाग्य हो। आश्रम बस्नलाई पनि बाबाले भन्नुभयो हिम्मत राख्यो, समर्थ बन्यो त यो पनि त स्मृति हो नि, त्यागको भाग्य हो। अब त्याग गर्यौ, अब भाग्य कुन कुराको हो र? त्याग त गर्यौ तर त्याग त्याग होइन। आश्रम बस्नेलाई बाबाले के भन्नुहुन्छ? हेऱ्यो भने त त्याग गरेको जस्तो लाग्छ, दुनियाँको हिसाबबाट त ओहो यो उमेरमा यस्तो भनेर सोच्नुहुन्छ। बाबाले भन्नुहुन्छ त्याग गर्यौ तर त्यागको सट्टामा आश्रम बस्नेलाई भाग्य पनि त कति धेरै मिलेको छ नि। त्यसैले त्याग त गर्यौ तर त्याग त्याग होइन, किनकि त्यागको रिटर्नमा भाग्य पनि के छ? धेरै छ। घरमा बस्नेहरूलाई दिन कटाउनको लागि बिहान खाएपछि बेलुका के गर्ने होला, भोलि कस्तो हुन्छ होला, कति धेरै चिन्ता हुन्छ। आश्रम बस्नेलाई त्यो चिन्ता हुन्छ त? शरीर निर्वाहको चिन्ता त आश्रम बस्नेले गर्नै पर्दैन, सबै भगवानले जिम्मा लिनुभएको छ। अन्तिम समयसम्म पनि तिम्रो स्वादको खाना नपाए पनि भोको चाहिँ राख्दिनँ भन्नुहुन्छ। यसैले बाबाले भन्नुहुन्छ भाग्य त धेरै छ, त्यसो भए त्याग के गरे त? बाबाले भन्नुहुन्छ केवल सेतो साडी लगायो, रङ्गीन कपडा छोडेर सेतो साडी लगायो, त्याग गरे? बाबाले भन्नुभयो होइन, त्यसैले त अझै सुन्दर बनेका छौ नि, फरिस्ता परी बनेका छौ। सेतो कपडा लगाएपछि त सबै रङ्गीन कपडाभन्दा त राम्रै देखिनुहुन्छ जो पनि। त्यो भएर बाबाले भन्नुभयो आश्रम बसेर सेतो साडी लगाएर केही त्याग गरेन, झन् राम्रै देखियो, फरिस्ता देखियो, परी देखियो, अरू के चाहियो? बाँकी खाना पिउन छोड्यो, आश्रम बसेपछि खाना पिउन छोड्यो। बाबाले भन्नुहुन्छ त्यहाँ पनि खासै त्याग छैन। किन त्याग छैन? त्यो त आजकल डाक्टरहरूले पनि भन्छन् धेरै नखाऊ, थोरै खाऊ, सादा खाऊ। डाक्टरले भन्नभन्दा पहिले गर्न पाइयो त निरोगी भइयो नि, त्यसमा पनि झन् राम्रै भयो, त्यहाँ पनि के नै त्याग भएर। आजकल त डाक्टरहरूले पनि खाना दिँदैनन्, बाँकी के छोड्यौ त? गहना पहिरिन छोड्यौ? अब बाबाले भन्नुहुन्छ गहना लगाउन छोड्यो त त्यसमा पनि फाइदै छ नि, किनकि आजकल त गहनाको पछाडि चोर लाग्छन्। आश्रम बस्नलाई त निश्चिन्त, चोर आएर बिचरा चोर्ने के है। त्यसैले बाबाले भन्नुहुन्छ राम्रो गर्यौ जुन छोड्यौ, समयमै सेतो कपडा लगायो, गहना लगाएन त राम्रै गर्यो। बाबाले भन्नुभयो बुद्धिमानीको काम गर्यो, त्यसैले त्यागको पदम गुणा भाग्य मिल्यो। अच्छा, अहिले भर्खरै बाप दादालाई एथेन्सवालाको याद आइरहेको छ। त्यति बेला एथेन्समा सेवाको ठुलो कार्यक्रम चलिरहेको थियो। तिनीहरूले पनि धेरै याद गरिरहेका छन्। जब कुनै विशाल कार्य हुन्छ, बेहदको कार्यमा बेहदका बाबा र बेहदको परिवार अवश्य याद आउँछ। जो बच्चाहरू त्यहाँ गएका छन् तिनीहरू हिम्मतवान बच्चाहरू छन्। जो निमित्त बनेका छन् तिनीहरूको हिम्मतले कार्यलाई श्रेष्ठ र अचल बनाइदिन्छ। मुरली चलाउँदा चलाउँदै सेवामा गएकाहरूको याद आउनु है, भगवानलाई पनि कसको याद आयो? बच्चाको याद आयो। त्यो सेवामा कति तागत छ। बाबाले भन्नुहुन्छ बाबाको स्नेह र विशेष आत्माहरूको शुभ भावना शुभकामना बच्चाहरूको साथमा छ। बुद्धिमानहरूका बुद्धि बाबाले कसैलाई पनि निमित्त बनाएर आफ्नो कार्य गराउनुहुन्छ। बाबाले त केसम्म भन्नुहुन्छ, आश्रममा कोर्स गर्न पनि कसले पठाइदिएको अरे? बाबाले पठाइदिनु भएको। त्यसैले बुद्धिमानहरूको बुद्धि बाबाले कसैलाई निमित्त बनाएर आफ्नो कार्य गराउनुहुन्छ। त्यसैले बेफिकर बादशाह बनेर, लाइट हाउस माइट हाउस बनेर शुभ भावना शुभ कामनाको भाइब्रेसन फैलाइराख। जति ठुलो कार्यक्रम गर्दा पनि के होला भनेर सोच्दै नसोच। कार्यक्रम पनि बाबाको, सेवा पनि बाबाको। हामीलाई त बाबाले भाग्य बनाउने अवसर मात्रै दिनुभएको, आफ्नो कार्य बाबाले कोही न कोहीलाई निमित्त बनाएर गराउनुहुन्छ। त्यसैले बाबाले भन्छ निश्चिन्त बेफिकर बादशाह बनेर, लाइट हाउस माइट हाउस बनेर शुभ भावना शुभ कामनाको भाइब्रेसन फैलाइराख। के होला कसो होला होइन, भगवान हुनुहुन्छ, कार्य कसको हो? बाबाको हो। बाबाले नै गराइराख्नु भएको छ। बाँकी मैले भाग्य बनाउने यो चान्स पाएको छु भनेर राम्रो राम्रो सोचिराख भन्नुहुन्छ बाबाले। हरेक सेवाधारी बच्चाहरूलाई बाप दादाले नाम र विशेषता सहित याद प्यार दिइरहनु भएको छ। कसलाई अरे? हरेक सेवाधारी बच्चाहरूलाई बाप दादाले नाम पनि अनि विशेषता पनि। हिजो पनि बाबाले भने जो सेवा गर्छ ऊ दिलमा चढ्छ। बाप दादाले नाम र विशेषता सहित याद प्यार दिइरहनु भएको छ। अच्छा, सदा निरन्तर स्मृति स्वरूप समर्थ आत्माहरूलाई सदा स्मृति स्वरूप बनेर हर परिस्थितिलाई साइड सिन अनुभव गर्ने विशेष आत्माहरूलाई सदा बाबा समान चारैतिर स्मृतिको लहर फैलाउने महावीर बच्चाहरूलाई सदा तीव्र गतिले पास हुने पास विथ अनर महारथी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। दिल्ली जोनसँग अव्यक्त बाप दादाको भेटघाट। सदा आफ्नो भाग्यलाई देखेर हर्षित हुन्छौ, सदा वाहा वाहाको गीत गाउँछौ। हाय हायको गीत समाप्त भयो वा कहिलेकाहीँ दुःखको लहर आउँछ। दुःखको संसारबाट न्यारा बाबाको प्यारा भयो नि, त्यसैले दुःखको लहरले त स्पर्श गर्न सक्दैन। चाहे सेवा अर्थ गृहस्थमा रहन परे पनि, कहाँ रहन परे पनि, चाहे सेवा अर्थ गृहस्थमा रहन परे पनि कमल समान रहन्छौ नि। कमल पुष्प हिलोबाट त निस्किँदैन, हिलोमा नै हुन्छ। तर बाबाले भन्नुभयो घरमा बस्नेहरूले आश्रमै बस्न परिहाल्छ त पर्दैन। कमलको फुल हिलोबाट त निस्किँदैन, हिलोमा नै हुन्छ, पानीमा नै हुन्छ, तर फुल के हुन्छ? न्यारा हुन्छ। त्यसैले यस्तो न्यारा बनेका छौ, त्यो फुलले हिलोलाई पानीलाई छोएको हुँदैन, अलिकति माथि उठेर फुलेको हुन्छ। त्यस्तै बाबाले पनि भन्नुभयो, गृहस्थमा रहनेहरू पनि बाबाको श्रीमत अनुसार आफ्नो घरलाई आश्रम बनाउनुहुन्छ, जसले गर्दा न्यारा बनेको निशानी हो। जति न्यारा त्यति बाबाको प्यारा बन्छौ। स्वतः नै बाबाको प्यार अनुभव हुन्छ र यो परमात्मा प्यार छत्र छाया बन्छ। छाता छ भने पानी पर्छ कि पर्दैन? हामीसँग घरमा छाता हुँदैमा बाहिर पानी पर्दैन र? पर्छ। परीक्षा त आउँछ, तर छाता राम्रो छ भने, बलियो छ भने जति ठुलो पानी परे पनि हामीले के भन्छौँ? होइन ठिक छ, मसँग ठुलो छाता छ, बलियो छाता छ, म जान्छु, म भिज्दिनँ भन्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ, छत्र छाया परमात्मा प्यार हाम्रो लागि संसारमा आए पनि हरेक परिस्थितिसँग लड्ने साधन बन्छ। अघि पनि बाबाले भन्नुभयो नि, सबै साइड सिन हो, कल्प कल्प पास गरेकै परीक्षाहरू हो, त्यसैले केही पनि नयाँ छैन। जो माथि छत्र छाया हुन्छ ऊ कति सुरक्षित रहन्छ। जो माथि परमात्मा छत्र छाया हुन्छ, एउटा छाताले त हामीलाई कत्रो हिम्मत दिन्छ पानीमा निस्किने भने, जो माथि जसको शिरमा स्वयं परमात्माको छत्र छाया हुन्छ उसलाई कसले के गर्न सक्छ? त्यसैले नशामा रहने गर, म परमात्मा छत्र छायामा रहनेवाला हुँ। अभिमान होइन तर रुहानी नशा छ। कसैसँग च्यालेन्ज गरेर ल म भगवानको छत्रमा कसले के गर्न सक्छ भनेर लडाइँ लड्न जाने त होइन, तर बाबाले मनबाट त्यो सधैँ नशा, रुहानी नशा छ। देह भान भयो भने अभिमान आउँछ, आत्म अभिमानी भयो भने अभिमान आउँदैन। रुहानी नशा हुन्छ र जस्तो यहाँ नशा हुन्छ त्यहाँ विघ्न आउन सक्दैन। जहाँ यस्तो नशा हुन्छ, परमात्मा मेरो साथमा हुनुहुन्छ, परमात्मा छत्र छायामा म छु, भगवान मेरो साथी हुनुहुन्छ, यस्तो जसलाई मनबाट निश्चय विश्वास हुन्छ त्यहाँ विघ्न हुन सक्दैन। उज्यालो घाम लाग्दा अँध्यारो अगाडि नआए जस्तै परमात्माको याद र नशा भइराख्यो भने विघ्न हुन सक्दैन। या त फिकर हुन्छ या त फकुर हुन्छ, रुहानी नशा हुन्छ, दुवै साथसाथै हुँदैन। दाल रोटी दिनको लागि त बापदादा पनि बाँधिनु भएको छ। घरमै बस्नेले पनि बाबाको मर्यादा अनुसार निमित्त सम्झेर कर्म गर्नुहुन्छ, घरलाई सेन्टर सम्झिन्छ, घरमा बस्नेलाई सेवा साथी सम्झिनुहुन्छ भने बाबाले भन्नुहुन्छ त्यहाँ बस्नेलाई पनि विनाशमा कसैले केही खान नपाएको बेलामा पनि के त खुवाउनुहुन्छ अरे बाबाले? दाल रोटी दिनको लागि त बापदादा पनि बाँधिनु भएको छ। अहिले बाबालाई सहयोग गर्नेलाई बाबाले पनि अप्ठ्यारो पर्दा सहयोग गर्नुहुन्छ, त्यो त वचनबद्ध बाबा हुनुहुन्छ। दिनहुँ 36 प्रकारका भोजन त दिनुहुन्न, तर प्यारको दाल रोटी अवश्य मिल्छ, यो निश्चित छ, यसलाई कसैले टार्न सक्दैन।
बाबाले हामीलाई ग्यारेन्टी गर्नुहुन्छ, बच्चाहरूलाई भोकै मर्न पर्दैन। त्यसैले चिन्ता के को त? दुनियाँमा हामीले पनि खाउँ र पछि आउनेले पनि खाउन् भन्ने फिकर हुन्छ। तिमीहरू पनि भोकै रहँदैनौ र तिम्रो पछि आउनेहरू पनि भोकै रहँदैनन्। बाँकी के चाहियो? घरको बुवा आमालाई पनि के चिन्ता हुन्छ? छोराछोरीको भविष्य कस्तो होला भन्ने चिन्ता त हो नि। भगवान्ले ग्यारेन्टी गरिसक्नुभयो, तिमीले बाबाले भनेको मान, तिमीलाई हैन तिमीभन्दा पछि आउनेलाई पनि भोकै रहँदैन। बाँकी के चाहियो? डल्लपको तकिया चाहियो? डल्लपको तकिया वा बिस्तारमा पनि यति फिकर छ भने त निन्द्रा लाग्छ र? ओछ्यान जति राम्रो भए पनि चिन्ता लागिराखेको छ भने निन्द्रा लाग्छ र? बेफिकर भयो भने त जमिनमा सुते पनि निन्द्रा लाग्छ है। हातलाई आफ्नो तकिया बनायो भने पनि निन्द्रा लाग्छ। जहाँ प्यार हुन्छ त्यहाँ सुक्खा रोटी पनि 36 प्रकारको भोजन जस्तो लाग्छ। त्यसैले बेफिकर बादशाह बन। अघि आश्रम बस्नेलाई साडी छोडे त झन् राम्रै देखियो भने जस्तै बाबाले घरमा बस्नेलाई पनि के भन्नुहुन्छ, किन चिन्ता गर्नु पर्यो? भगवान्लाई सबै भगवान्को भनेर सुम्पिदेऊ न, सबै जिम्मा म लिन्छु। अब सुत्नलाई डल्लो पाउँदैन कि तकिया पाउँदैन कि भनेर चिन्ता गर्न पनि परेन। निश्चिन्त छ भने त केमा पनि निन्द्रा लाग्छ अरे। त्यही भएर कति नयाँलाई अचम्म लाग्छ, ए यहाँ त योग गर्ने भनेको टाउको झुकाउने हो कि क्या भनेर सोध्नुहुन्छ। नयाँ नयाँ आउनुहुन्छ अनि पुरानो त निदाइराख्नु भएको हुन्छ योग गर्ने भनेपछि नयाँलाई अचम्म लाग्छ, अब मलाई त निन्द्रै लागेन, योग लागेपछि निन्द्रा लाग्ने रहेछ है क्या हो, निदाउनु पर्छ भनेर सोध्नुहुन्छ। किन निन्द्रा लाग्छ बाबाको घरमा? निश्चिन्त हुन्छ, सबै कुरा बिर्सिन्छ त फेरि निन्द्रा लाग्छ। त्यसैले बाबाले भन्नुहुन्छ यो सुक्खा रोटी भन्ने शब्दमै सुख छ कि है, सुखको रोटी भएर सुक्खा रोटी भन्ने। त्यसैले बाबाले जहाँ प्यार हुन्छ त्यहाँ सुक्खा रोटी पनि 36 भोजन प्रकारको भोजन जस्तो लाग्छ। मनमुटाव भयो भने त फेरि पार्टीमै बोलाए पनि मिठो लाग्दैन। यसैले बाबाले भन्नुहुन्छ बेफिकर बादशाह बन। यो बेफिकर रहने बादशाही सबै बादशाही भन्दा श्रेष्ठ छ। संसारमा सबैभन्दा धनीको छ, सुखीको छ, जो निश्चिन्त छ, जो बेफिकर छ। त्यसैले बाबाले भन्नुहुन्छ यदि ताज लगाएर तख्तमा बस्यौ तर चिन्ता नै गरिराख्यौ भने त्यो तख्त भयो कि चिन्ता भयो? त्यसैले भाग्य विधाता भगवानले तिम्रो मस्तकमा, अहिले बाबाको हात कता? तिम्रो मस्तकमा श्रेष्ठ भाग्यको रेखा खिचिदिनु भएको छ। बेफिकर बादशाह भएका छौ। त्यो टोपी वा कुर्सीवाला बादशाह होइन, बेफिकर बादशाह। कुनै फिकर छ? कृष्ण सरलाई केही छ कि गणेश सरलाई? बाबाले सोध्नु केही चिन्ता छ? अब बाबाले भन्नुभयो नाति पनातिको फिकर छ कि? तिम्रो कल्याण भयो भने तिनीहरूको पनि अवश्य कल्याण हुन्छ। बाबाले के भविष्यवाणी गरिदिनु भयो? हामीले जस्तो संस्कार बनाउँछौँ त्यही संस्कार त सबैले मान्दै जाने हो। त्यसैले तिम्रो कल्याण भयो भने हामीले बाबाले भने जस्तो दिनचर्या बनाउन सक्यौँ भने तिनीहरूको पनि अवश्य कल्याण हुन्छ। त्यसैले सदा आफ्नो मस्तकमा श्रेष्ठ भाग्यको रेखा देखिराख र भन, वहा मेरो श्रेष्ठ ईश्वरीय भाग्य। के भन्ने अरे? वहा मेरो श्रेष्ठ ईश्वरीय भाग्य। धन दौलतको भाग्य होइन, ईश्वरीय भाग्य। यो भाग्यको अगाडि धन त केही पनि होइन, त्यो त पछि पछि आउँछ। भगवानको बनेपछि भाग्य त के भइरहेको छ? धन त पछि पछि आउँछ। जसरी छाया हुन्छ नि, छाया आफै पछि पछि आउँछ या तिमीहरूले पछि पछि आऊ भन्छौ? घाम लागेकोतिर फर्केर दौड्यो भने छाया दौड है भन्नुपर्छ र हामी दौडेपछि त छाया पनि पछि पछि आउँछ। बाबाले भनेको मानेपछि, बाबाले हिजो अस्ति भन्नुभयो नि, ज्ञान र योगको सोख बनाऊ, बाँकी सबै सोखहरू आफै पुरा हुन्छन्। त्यसैले सबै छाया हुन्, तर भाग्य हो ईश्वरीय भाग्य। सदाई नसामा रहने गर, यदि पाउनु छ भने सदा पाउनु छ।
जब बाबा र आत्मा अविनाशी छन् भने प्राप्ति अविनाशी हुनुपर्छ, प्राप्ति विनाशी किन?
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ब्राह्मण जीवन हो नै खुसीको जीवन। खुसीले खानु, खुसीले रहनु, खुसीले बोल्नु, खुसीले काम गर्नु। उठ्न साथ जब आँखा खुल्छ त खुसीको अनुभव हुन्छ। रातमा सुत्न आँखा बन्द गर्दा पनि खुसीले आरामले निदाउँछौ। यही ब्राह्मण जीवन हो। अब दुनियाँको लागि त सबभन्दा खुसीको कुरा के हुन्छ? टाइममा निन्द्रा लाग्यो भने, अस्ति एकजना बहिनीले सुनाउँदै हुनुहुन्छ, तपाईँहरू त कति सजिलै निदाउनुहुन्छ है, निन्द्रै लाग्दैन, के गर्ने? अहिले त धेरैलाई समस्या छ निन्द्रा नलाग्ने। बाबाले भन्नुभयो निन्द्रा आरामले निदाउनु पनि सबभन्दा के को कुरा भइसक्यो, अब त खुसीको कुरा भइसक्यो ब्राह्मणलाई त। यसैले बाबाले भन्नुहुन्छ उठ्न साथ पनि आँखा खुल्छ त खुसीको अनुभव हुन्छ। रातमा सुत्न आँखा बन्द गर्दा पनि खुसीले आरामले निदाउँछौ। यही ब्राह्मण जीवन हो। ब्राह्मण जीवन हो नै खुसीको जीवन। कसरी खानु अरे? खुसीले खानु, खुसीले रहनु, खुसीले बोल्नु, खुसीले काम गर्नु। अच्छा, बापदादासँग व्यक्तिगत भेटघाट, आज्ञाकारी बन्नाले परिवारको आशीर्वाद। बाबाको मुरली चल्दै गर्दा बाबासँग मिल्नलाई बापदादाको सामुन्ने गायत्री मोदीको परिवार जानुभएको रहेछ। बापदादा यो परिवारको एउटा कुरा देखेर खुसी हुनुहुन्छ। कुन चाहिँ कुरा? परिवार आज्ञाकारी छ, यति टाढाबाट पुग्न त पुग्यौ नि, यसको पनि आशीर्वाद मिल्छ। जसले आज्ञा पालन गर्छन्, चाहे कसैको पनि होस्, एकले भन्यो अर्कोले मान्यो भने खुसी हुन्छ नि। बाबा मिलनमा जब हामी जान्थ्यौँ त बाबा मिलनमा जाँदाखेरि जो भिआइपीहरू हुनुहुन्छ उहाँहरू बाबासँग अगाडि गएर मिल्नुहुन्थ्यो। त्यसै क्रममा यो मुरली चल्दा चाहिँ को जानुभएको रहेछ? गायत्री मोदीको परिवार जानुभएको रहेछ, जसले बाबाको मर्यादामा चल्नुहुँदो रहेछ, बाबाले भनेको मान्नुहुँदो रहेछ। त्यसैले बाबाले भन्नुहुन्छ बाबालाई पनि त्यो परिवारलाई देख्दा खुसी लाग्छ, किनकि यो परिवार आज्ञाकारी छ। यसैले बाबाले भन्नुहुन्छ दुनियाँमा पनि एउटाले भन्यो अर्कोले मान्यो भने खुसी लाग्छ नि। दिलबाट एक अर्कोप्रति आशीर्वाद निस्किन्छ। कुनै राम्रो साथीभाइले यो त धेरै राम्रो छ भन्छ भने त्यो आशीर्वाद भयो नि। कोही पनि साथीभाइले यो एकदम राम्रो छ भन्नु पनि दिलबाट राम्रो मान्नु पनि के रहेछ? आशीर्वाद भयो नि। जसलाई पनि हुन्छ हजुर भन्छौ अथवा आज्ञा मान्छौ भने त्यसको गुप्त आशीर्वाद मिल्छ। कसै कसैको बानी हुन्छ भन्दा बित्तिकै म सक्दिनँ गर्दिनँ भन्नुहुन्छ, तर पछि गर्नु चाहिँ हुन्छ। अब गर्नै परेपछि पहिले हुन्छ भन्यो भने त डबल भाग्य बन्ने थियो। यसैले बाबाले भन्नुहुन्छ जसलाई पनि हुन्छ हजुर भन्छौ अथवा आज्ञा मान्छौ भने मुखले धन्यवाद नभने पनि मनले चाहिँ आशीर्वाद मिल्छ, गुप्त आशीर्वाद मिल्छ। त्यो आशीर्वादले समयमा धेरै मद्दत गर्छ। त्यस समयमा त थाहा हुँदैन, कसैले भन्यो कसैले मान्यो खासै याद हुँदैन, तर बाबाले भन्नुभयो त्यो गुप्त आशीर्वादले आत्मालाई समयमा मद्दत दिएको हुन्छ। त्यति बेला त कुरा साधारण लाग्छ, केही छैन भन्छौ, तर त्यो जम्मा हुन्छ। त्यसैले बापदादा यस्तो देखेर खुसी हुनुहुन्छ। चाहे कुनै पनि कार्यको लागि आउन त आए नि, यो पनि याद राख्नु, परमात्मा स्थानमा कुनै पनि कारणले चाहे हेर्ने हिसाबले भए पनि आए, जान्ने हिसाबले भए पनि आए, पाउ राखे, त्यसको पनि फल जम्मा हुन्छ। स्पेसल भगवान अवतरणको स्थान मधुबनमा बाबाले भन्नुभयो घुम्ने हिसाबले गए पनि, के रहेछ ओम शान्तिमा भनेर थाहा पाउने हिसाबले गए पनि बाबाको घरसम्म पुग्नु, पाउ राख्नु, बाबाले भन्नुभयो त्यसको पनि के मिल्छ अरे? बाबाले भन्नुहुन्छ परमात्मा स्थानमा कुनै पनि कारणले चाहे हेर्ने हिसाबले भए पनि आए, जान्ने हिसाबले भए पनि आए, पाउ राखे, त्यसको पनि फल अर्थात् भाग्य जम्मा हुन्छ। यो पनि सानो भाग्य होइन। मधुबन धरनीमा पुग्नु अर्थात् कहीँ पनि बाबाको घरमा कोही पनि आइपुग्नु त्यो पनि सानो भाग्य होइन। स्पेसल कहाँको कुरा? मधुबनको कुरा। यो भाग्य पनि पछि गएर अनुभव गर्नेछन्। पहिला पहिला दादीजीहरूले सुनाउनुहुन्थ्यो, अहिले आउनुहोस् आउनुहोस् भन्यो, कसैलाई फुर्सदै छैन, आउनुहुन्न, पछि उहाँहरू आउँदा हामी हुँदैनौँ। पहिला प्रकाशमणि दादीले त्यस्तो भन्नुहुन्थ्यो। त्यसैले त्यो समयमा कुनै पनि कारणले पुग्नेहरूलाई आज सम्झिँदा कस्तो लाग्छ? मैले उहाँलाई भेटेको थिएँ, देखेको थिएँ, कति याद आउँछ त राम्रो लाग्छ नि। त बाबाले पनि भन्नुभयो त्यो समयमा आफूलाई धेरै भाग्यमान सम्झिनेछन्। कुनै पनि कारणले भए पनि हामीले पाउ त राख्यौँ भन्नेछन्, तर अहिले त थाहा पाउँदैनन्। अहिले सोच्दा उन थाहा छैन के हो, तर बाबालाई थाहा छ। अन्जानमा भए पनि भाग्य जम्मा भएको छ। जुन समय आउँदा तिमीहरूलाई पनि थाहा हुनेछ, समय आउँदा तिमीहरूलाई पनि थाहा हुनेछ र काममा आउनेछ। अच्छा, चक्रधारी दिदीले रसियाका भाइ बहिनीहरूको याद दिनुभयो। राम्रो थोरै समयमा सफलता राम्रो छ र राम्रा राम्रा प्यासी आत्माहरू निस्किएका छन्, तिनीहरूको स्नेह बाबाको पासमा पुगेको छ। हामीले बाबालाई याद गरेपछि कसैले याद प्यार दिनै पर्दैन। पहिला त के नै पुग्छ, व्यक्तिभन्दा पहिला त स्मृति नै पुग्छ, सोच नै पुग्छ। सबैलाई याद प्यार लेखिदिनु र भन्नु, बाप दादाको स्नेहले सबै बच्चाहरूलाई सहयोग दिएर अगाडि बढाइरहेको छ। सेवा राम्रो छ, बढाउँदै जाऊ। आज बाबाको वरदान छ, पुरुषार्थको यथार्थ विधिद्वारा, पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने विधि मिल्यो भने के मिल्छ? सिद्धि मिल्छ। पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने के भव? सर्वसिद्धि स्वरूप भव। पुरुषार्थको यथार्थ विधिलाई प्रयोगमा ल्याएर सबै किसिमको सिद्धि अर्थात् सफलता प्राप्त गर्ने, सधैँ अगाडि बढ्ने भन्न सकिन्छ। पुरुषार्थको यथार्थ विधि के होला? बाबाले भन्नुभयो, अनेक मेरोलाई परिवर्तन गरेर एक मेरो बाबा, यो स्मृतिमा रहनु। अनेक कुरालाई मेरो भन्थ्यौँ, शरीरलाई मेरो भन्छौँ, घरलाई, परिवारलाई, सम्पत्तिलाई। बाबाले भन्नुभयो अब यी सबै थोकको मेरोलाई छोडेर अब को मेरो? एक बाबा मेरो। यो शरीर पनि, यो सम्पत्ति पनि, यो परिवार पनि, यो सबै बाबाले मलाई सेवाका लागि दिनुभएको। म जन्मेर आउँदा मसँग केही थियो त साथमा? सबै त यहीँ पाएको हो नि, फेरि सबै यहीँ छोडेर पनि जानुपर्छ। त्यसैले अब यी सबै मेरोलाई छोडेर एक बाबालाई मेरो, यो स्मृतिमा रहनु। भन्न पर्दैन कसैलाई यो मेरो शरीर होइन, यो मेरो घर होइन, तिमीहरू मेरा होइनौ भन्न त पर्दैन, तर स्मृतिमा रहनु। यी सबै थोक बाबाले दिनुभएको, बाबा मात्रै मेरो हो, यो स्मृतिमा रहनु र अरू जे भुले पनि यो कहिल्यै नभुल्नु। मेरो बाबा, कुन मेरोलाई नभुल्नु? सबै कुरा बिर्से पनि यो कहिल्यै नभुल्नु, मेरो बाबा। मेरोलाई त याद गर्नै पर्दैन, उसको याद त स्वत आउँछ। मेरो बाबा दिलबाट भन्यो भने योग शक्तिशाली हुन्छ। मुखले राम नाम जप्ने आदत परेर शिव बाबा शिव बाबा त भन्छौँ, तर बाबाले भन्नुभयो दिलबाट मेरो बाबा भन्यो भने योग शक्तिशाली हुन्छ। र बाबाले वचन दिनुभएको छ, दिलबाट मेरो बाबा भनेर बाबालाई याद गर्छौँ भने जहाँ जहिले जति बेला पनि बाबाले साथ र सहयोग दिन हाजिर हुनुहुन्छ। तर केबाट भन्नुपर्छ? दिलबाट। मेरो बाबा दिलबाट भन्यो भने योग शक्तिशाली हुन्छ। त्यसैले यो सहज विधिद्वारा सदा अगाडि बढ्दै सिद्धि स्वरूप बन। स्लोगन छ, मायाजीत बन्नु छ भने, मायाजीत बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। मायाजीत बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। बाबाले अस्ति पनि भन्नुभयो, भावना छ, स्नेह छ, तर ज्ञान यथार्थ छैन भने जग बलियो हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ, कुनै पनि विघ्न परिस्थिति अर्थात् मायाजीत बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। लवलीन स्थितिको अनुभव गरौँ। कर्ममा, वाणीमा, सम्पर्क र सम्बन्धमा लभ। के केमा प्यार? कर्ममा, वाणीमा। आज बाबाले बोल्दा पनि खुसी भएर बोल, कर्म गर्दा पनि कसरी खुसी। ब्राह्मण जीवनको आधार नै खुसी हो। त्यसैले कर्ममा, वाणीमा, सम्पर्कमा, सम्बन्धमा लभ अनि स्मृति र स्थितिमा लवलीन रहनुहोस्। सबैसँग प्यार गर्ने, तर स्मृतिमा कसलाई नै प्यार गर्ने, कोमा नै हराउने? एक बाबामा नै स्मृति र स्थितिमा लवलीन रहनु छ। जो जति लभली हुन्छ ऊ त्यति नै लवलीन रहन सक्छ। अहिले तिमी बच्चाहरू बाबाको लभमा लवलीन रहेर अरूलाई पनि सहजै आफू समान अथवा बाबा समान बनाइदिन्छ। बाबाले भने जस्तै हामीले गर्यो भने, बाबाले भन्नुभयो नि गृहस्थमा बस्नेले पनि नाति नातिनाको पनि चिन्ता गर्नु पर्दैन, तिमीले राम्रो गर्यौ भने उनीहरूको राम्रो अवश्य हुनेछ। यसैले बाबाले भन्नुहुन्छ हामी बाबाको लभमा लवलीन रहेर अरूलाई पनि सहजै आफू समान तथा बाबा समान बनाइदिन्छौँ। ओम शान्ति। त्यसो भए के गर्ने? जे जे गर्दा पनि सबै मेरोलाई एक बाबा मेरो त्यसमा परिवर्तन गर्ने र बाबाले भन्नुभयो जहाँ जहिले जति बेला पनि स्मृति स्वरूप बन्ने, किनकि अन्तिम परीक्षा पनि एक सेकेन्डको आउँछ, प्रश्न के आउँछ? नष्ट मोहको आउँछ। त्यसैले जे जे कुरामा कुन कुन कुरामा मोह हुन्छ, जुन कुरा आफूलाई मेरो लाग्छ त्यहाँ मोह हुन्छ। त्यसैले बाबाले भने ती सबैबाट एक मेरोमा परिवर्तन गर्यो भने सजिलै सफल हुन सकिन्छ। अब आफूले आफैलाई चेक गर्ने, मैले दिनभरि के केलाई मेरो भन्छु अनि त्यसलाई कसरी बाबालाई जिम्मा लगाउने। बाबाले आज हामीले आश्रम बस्नेलाई पनि घरमा बस्नेलाई पनि केही कुराको चिन्तै नगर, बेफिकर बादशाह हो, सबै कुरा बाबाले भने जस्तो मान, तिमीले भने जस्तो सबै हुँदै जान्छ भनेर आशीर्वाद दिनुहुन्छ, ग्यारेन्टी गर्नुहुन्छ। बाबालाई शुक्रिया गरौँ। ओम शान्ति।
आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें। तोड़ कर मन के सारे बंधन, तोड़ कर मन के सारे बंधन, छोड़ कर दुनिया के व्यर्थ चिंतन, आपकी गोद में पलना बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। हर घड़ी अब तो मुझको सुहानी लगे, बीते जीवन के हर पल कहानी लगे। हर घड़ी अब तो मुझको सुहानी लगे, बीते जीवन के हर पल कहानी लगे। अब तो दुनिया ही मुझको पुरानी लगे, अब तो दुनिया ही मुझको पुरानी हमें। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। बरसे ज्ञान अमृत बाबा तेरे बतियन में, बरसे ज्ञान अमृत बाबा तेरे बतियन में। झरते योग की यमुना मेरे अखियन में, झरते योग की यमुना मेरे अखियन में। जीवन गुणों से भरना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। तोड़ कर मन के सारे बंधन, तोड़ कर मन के सारे बंधन, छोड़ कर दुनिया के व्यर्थ चिंतन, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें,